हेलो, नमस्कार। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हिजो मैले लेखेको गीत यहाँहरूले धेरै मन पराइदिनु भयो, धेरैजनाले सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो। हृदयदेखि यहाँहरू सबको आभारी छु। आज मैले आफूले लेखेको एउटा कथा लिएर यहाँहरू समक्ष आएको छु। आशा छ मन पराइदिनु हुनेछ। कृपया धेरैभन्दा धेरैजनासँग यो सेयर गरिदिनु होला। मेरो यो यात्रामा यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद छ। मेरो चाहना यति नै हो कि आफूले सक्ने जति थोरै भए पनि सकारात्मक सोच हरेक मानिससम्म म पुर्याउन सकूँ। यदि मेरो एउटा सानो लेखाइले कसैको जिन्दगीमा केही पलको खुसी भए पनि आउँछ या केही बदलाव आउँछ भने म आफूलाई धन्य मान्नेछु। धन्यवाद। मेरो कथाको शीर्षक छ बोयफ्रेन्ड, केटा साथी। अब सुरु गरौँला। सिमरिक जस्तो यो रङ उस्तै उज्यालो मुहार अनि रूप थियो उनको। अत्यन्त फरासिली दयालु स्वभावकी सिमरिक आज दर्दमा डुबेकी थिइन्। यसो त उस जस्तै परिस्थितिमा पनि हत्तपत्त उनको आँखाबाट कसैको अगाडि आँसु झर्दैन थियो, तर आज आँसु भेल बनेर उनको आँखाबाट बगिरहेको थियो। आमा बुवाको विरुद्ध गएर परदेशीसँग विवाह गरेकी सिमरिक आज उनको सारा सपना एकसाथ टुटेका थिए। प्रेम जीवन हो भन्ने धारणा भएकी सिमरिक आज यही प्रेमले उनलाई विष पिलाए जस्तो लागिरहेको थियो। सुन्दर सपना बोकेर एक अर्काको हात थामेका थिए उनले। जीवन रहेसम्म तिम्रै निम्ति बाँच्नेछु भन्ने उनका श्रीमानले आज उनलाई मर्नु र बाँच्नु बनाएका थिए। विवाहको वर्ष दिनसम्म सबै ठिक चलिरहेको थियो। बिस्तारै जाति अनि धनी र गरिबको खाल्टो खन्न लागे उनका श्रीमानले। उनको बदलिँदो स्वभावले पागल बनाएको थियो सिमरिकलाई। मनमा नै सोच्थिन्, के यो त्यही मानिस हो जसलाई मैले प्रेम गरेँ, जसको लागि मैले यो जीवन, आफ्नो जीवन सुम्पिएँ, जसले म तिमी बिना बाँच्न सक्दिनँ भनेर मेरो अघि पछि लागिरहन्थे? के यो त्यही मानिस हो या कुनै फरक मानिस छ मेरो साथमा? उनी अत्यन्त अचम्मित थिए। भिजाको बहानाले उनलाई माइती पठाइयो। महिनौ बित्यो तर उनको बहानाको ठेगाना थिएन। सिमरिक बिस्तारै बिस्तारै टुटेकी थिइन्, तर पनि हार मान्न तयार थिएनन् उनी। विदेशको कुरा त्यसै उडेर जान मिल्दैन थियो। उनको बसमा पर्खाइभन्दा अरू केही रहेन। अब फोनमा मायाका होइन, झगडाका कुरा हुन्थे। बिस्तारै त्यही फोन पनि आउन छाड्यो, न त फोन उठ्थ्यो नै। एक दिन आफन्तको मार्फत सन्देश आयो कि अब आइन्दा मलाई फोन नगर्न भन्नु, म चाहन्न उनीसँग कुनै पनि सम्बन्ध राख्न। ऊ त एउटा चरित्रहीन केटी हो, उसको बेस्ट फ्रेन्ड भन्नेसँग उसको अफेयर चलिरहेको छ। I love you भन्ने म्यासेज मैले फोनमा पढेको थिएँ। त्यस्तो केटी मान्छेसँग अब मेरो जीवन जाँदैन। सिमरिक यो सुनेर स्तब्ध थिए। दुई आँखाबाट बलिन्दर आँसु बगिरहेका थिए। उनलाई विश्वास लागिरहेको थिएन। मनमा अनेकौं अनेकौं प्रश्न उठिरहेका थिए। कानमा बार बार चरित्रहीन भन्ने शब्द गुन्जिरहेको थियो। जसले यो सन्देश ल्याएको थियो ऊ उसको आफन्त थियो। उसलाई केही फरक परेको थिएन सिमरिकको आँखाको आँसुले, उसको पीडाले। उल्टा के भन्दै थिइन् भने, हावा नचली पात त हल्लिँदैन, केही त छ होला जसले गर्दा आज यो दाग लागेको छ तेरो जिन्दगीमा। म त वर्षौँदेखि भनिरहेको छु, एउटा केटा र एउटा केटी कहिले साथी हुन सक्दैन। गल्ती त तँमा नै छ, नत्र किन छाड्थ्यो लोग्नेले, किन? अझै पनि सिमरिक केही बोलिनन्। उनको छेउमा उभिएका उनका छोरा आँखाभरि आँसु लिई आमा किन रोएको, आमा किन रोएको, आमा के भयो भनी उनको आँसु पुछ्ने कोसिस गरिरहेको थियो। एक्कासी उनको छोरालाई अँगालेर उनी भक्कानो छोडेर चिच्याई चिच्याई रोइरहेका थिइन्। उनकी छेउमा उभिएकी उनकी आमा उनलाई सम्झाउने अनेकौँ कोसिस गरिरहेकी थिइन्। आँसु पुछ छोरी, आफ्नो छोरालाई हेर, आफूलाई सम्हाल, सब ठिक हुन्छ मेरो छोरी, सब ठिक हुन्छ मेरो बाबु। उनको श्रीमानलाई त आफ्नो जात अनि धनी केटी चाहिएको थियो, तर उनको नजिकका यी आफन्तलाई के चाहिएको थियो सिमरिकबाट? के पाइन्छ कसैको घर उजाडेर, के पाइन्छ कसैको तमासा हेरेर? उनी चकित थिए। उनको आफन्तको भनाइले उनको जीवनमा बलिरहेको आगोमा उनलाई घिउ थपेको जस्तो लागेको थियो। उनका श्रीमान विवाहपूर्व नै उनलाई चिन्दथे र उनीहरूको मित्रताको बारेमा राम्ररी जान्दथे। तब त उनलाई केटा र केटी साथी हुन सक्दैनन् भनेनन्। तब त यो मित्रतासँग उनलाई कुनै समस्या थिएन। अचानक यो समस्या, वास्तवमा यो समस्या मित्रतासँग थिएन, कुरा त अर्कै थियो। उनले आफ्नो जातिमा एउटा धनाढ्य केटीसँग विवाह गर्न चाहन्थे। उनको लागि सब थोक पैसा थियो र यो सपनामा सिमरिक अब काँडा बनेकी थिए, जसलाई उनी कुनै रूपमा पनि उखालेर फाल्न चाहन्थे। यसरी आज एउटा जीवन टुटेको थियो, एउटा निर्दोष जीवन चकनाचुर भएको थियो। एउटी विवाहित नारी एक्लै भएकी थिइन्, एउटा माया, एउटा विश्वास टुटेको थियो। साथी वा मित्रता, यो शब्द सुनेर हामी सबैको मुहारमा खुसीको मुस्कान आउँछ। ईश्वरको सबैभन्दा प्रिय उपहार हो साथी। जसले सच्चा मित्र पाएको छ उसले जान्दछ साथीको महत्त्व। हामी साथी बनाउनु अघि केटा हो, केटी हो, राम्रो छ, राम्रो छैन, धनी छ, गरिब छ भनेर साथी बनाउँछौँ र यो त आफसे आफ हुन्छ। यो प्रकृतिको वरदान आफै हाम्रो जीवनमा आउँछ। हाम्रो जीवनलाई यसले अगाडि बढ्नलाई मद्दत गर्छ। अथाह अथाह स्नेह, आदर, एउटा सच्चा भावनाले अगाडि बढाउँछ। छानी छानी मित्रता त कसैले पनि गरेको हुँदैन। सिमरिकले पनि गरेकी थिएन, कहिले सोचेकी थिएन कि जो साथीलाई उसले आदरले 20औं वर्षदेखि मेरो बेस्ट फ्रेन्ड भनेर हिँडेकी थिए, आज उसैसँग उसको नाम जोडेर घर तोड्नेछन् भनेर। उसको मनमा त कहिले आएन यो केटा हो, यसलाई साथी बनाउनु हुँदैन भनेर। उसको आँखाले, उसको हृदयले केवल एउटा साथी देख्थ्यो, यो केटा हो या केटी हो भनेर हेर्दैन थियो। उसलाई गर्व थियो आफ्नो साथीमा, उसलाई आदर भाव थियो ईश्वरप्रति कि उसले यति राम्रो एउटा सच्चा मित्र पाए भनेर। तपाईँहरूको पनि छ होला आफ्नो साथी, सच्चा मित्र। तपाईँहरू अवश्य जान्नुहुन्छ मित्रताको एउटा अर्थ, यसको स्नेह, यसको साथ कति प्रिय हुन्छ भनेर। हामी मानिस हौँ, ईश्वरको रचनाको सर्वश्रेष्ठ प्राणी। तर पनि किन यति सानो सानो सोच राख्छौँ हामी? किन आफ्नो विचार जबरजस्ती अरूमाथि थोप्छौँ हामी? कसैलाई रुवाएर उसको आँसुमा आफ्नो जित खोज्ने हामी? के यो सही हो? के यही हो हाम्रो जीवन? शङ्का उपशङ्काको जालो हामी बुन्छौँ अनि त्यसमा के गर्छौँ? एउटा निर्दोषलाई पार्छौँ। के यही हो मानवता? स्नेह, धर्म, यसको प्रचार गरौँ। सत्यतालाई अगाडि बढाउने एउटा माध्यम बनाऔँ। आफूले सक्ने सहयोग गरौँ सबलाई। आफ्नो शङ्का उपशङ्काको जालो बुन्ने होइन, कसैको जिन्दगीमा एक पल भए पनि मुस्कान ल्याउने कोसिस गरौँ हामी। हरेक नातालाई शङ्काको नजरले नहेरौँ। सबको आफआफ्नो सोच छ, आफआफ्नो जीवन छ, तर पनि हामी मानव हो। एक अर्कालाई आदर गर्नु हाम्रो कर्तव्य हो। एक अर्कालाई सहयोग गर्नु हाम्रो धर्म हो। किनकि हाम्रो हृदय विशाल छ, निर्मल छ। त्यो विशाल विशाल र निर्मल हृदयलाई अगाडि बढ्न दिउँ। संसारमा यो के भइरहेछ त्यतातिर नदौड्यौँ, आफ्नो हृदयलाई हेरौँ, स्नेह बाँडौँ अनि स्नेह फैलाउँ। जिन्दगी कसैको तोडेर हामी रमाउने होइन, कसैलाई जोडेर हामी हाँस्न सिकौँ। बदनाम गर्नु अघि हामी हजार पटक सोचौँ। यो जीवन छोटो छ, अमूल्य छ अनि अत्यन्त रहस्यमय पनि छ। कहिलेसम्म तपाईँको साथ छ कुनै ठेगान छैन। त्यसैले आफ्नो जीवनप्रति समर्पित हौँ, बाँचौँ अनि बाँच्न दिउँ। धेरै धेरै धन्यवाद यहाँलाई सुनिदिनु भएकोमा। यदि यहाँलाई मन पर्यो भने प्लिज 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 सेयर गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब बटन दबाउनु होला र आइकन बेल बटन पनि दबाउनु होला, ताकि म जब जब नयाँ नयाँ गीत या कथा या कविता लिएर आउनेछु तब तब सबैभन्दा पहिला यहाँले हेर्न पाउनुहुनेछ, यहाँलाई नोटिस आउनेछ त्यसको बारेमा। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस्। Thank you, bye bye, God bless you all.